उत्तरी अमेरिकी राष्ट्रमा फिफा विश्वकप 2026 को अन्तिम 16 अन्तर्गत मंगलबार बिहान 12:45 मा हुने बहुप्रतीक्षित खेलमा युरोपका दुई परम्परागत प्रतिद्वन्द्वी स्पेन र पोर्चुगल आम्ने सामने हुँदैछन्। डलासमा हुने यस खेलले केवल क्वार्टर फाइनलको टिकट मात्र तय गर्ने छैन, पछिल्ला केही वर्ष यता उत्कृष्ट लयमा रहेको स्पेनको अपराजित यात्राको पनि अग्नि परीक्षा हुनेछ। पोर्चुगल अन्तिम 32को खेलमा क्रोएसियालाई हराउँदै निकै कठिन सङ्घर्षपछि अन्तिम 16मा पुगेको हो। खेलको अन्तिम क्षणसम्म नतिजा अनिश्चित रहँदा कप्तान क्रिस्टियानो रोनाल्डोले विश्वकप नकआउट चरणमा आफ्नो पहिलो गोल गर्दै टोलीलाई अग्रता दिलाएका थिए। त्यसपछि इन्जुरी समयको चौथो मिनेटमा गोन्सालो रामोसले निर्णायक गोल गरेपछि पोर्चुगल जितको नजिक पुगेको थियो। तर त्यसपछि खेलमा अर्को नाटकीय मोड आयो। क्रोएसियाका जोस्को गाभार्डियोलले बराबरी गोल गरे पनि भिडियो सहायक रेफ्री भिएआरले त्यसलाई अमान्य ठहर गरेपछि पोर्चुगलले रोमाञ्चक जित हात पार्दै अन्तिम 16को यात्रा तय गर्यो। उक्त निर्णयलाई लिएर व्यापक बहस भए पनि पोर्चुगलका लागि त्यसले ठूलो राहत दिएको थियो। अब प्रशिक्षक रोबर्टो मार्टिनेजको टोली लगातार दोस्रो विश्वकप अन्तर्गत क्वार्टर फाइनल पुग्ने लक्ष्यसहित मैदान उत्रिनेछ। पोर्चुगलले यसअघि सन् 2006मा नेदरल्यान्ड्स र इङ्ल्यान्डलाई पराजित गर्दै सेमिफाइनल यात्रा तय गरेको थियो। त्यसयता भने उसले लगातार दुई नकआउट खेल जित्न सकेको छैन। तर यसपटकको चुनौती निकै कठिन छ, किनभने विपक्षीमा प्रतियोगिताकै सबैभन्दा प्रभावशाली टोली मध्ये एक स्पेन रहेको छ। लुइस डे ला फुएन्टेको नेतृत्वमा रहेको स्पेनले यस विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। समूह चरणदेखि नै सन्तुलित आक्रमण र बलियो रक्षात्मक खेल प्रस्तुत गरेको स्पेनले अन्तिम 32मा अस्ट्रियालाई 3-0ले हराउँदै आफ्नो दावेदारी अझ बलियो बनाएको थियो। उक्त खेलमा मिकेल ओयार्जाबालले 2 गोल गरे भने पेड्रो पारोले 1 गोल थपेका थिए। स्पेनले यस विश्वकपमा चारवटै खेलमा एक गोल पनि नखाई अन्तिम 16सम्मको यात्रा तय गरेको छ। विश्वकप इतिहासमा लगातार 6 खेल क्लिनसिट राख्ने पहिलो टोली बन्ने अवसर पनि अब स्पेनसँग छ। सन् 2022को विश्वकपमा मोरक्कोसँग पेनाल्टी सुटआउटमा पराजित हुनुअघि अन्तिम 16को खेलमा पनि स्पेनले निर्धारित समयभर कुनै गोल खाएको थिएन। स्पेनको अपराजित यात्राले पनि सबैको ध्यान तानेको छ। टोली पछिल्ला 34 अन्तर्राष्ट्रिय खेलदेखि अपराजित छ, जसमा 25 जित र 9 बराबरी समावेश छन्। यो क्रम कायम रहे स्पेनले आफ्नो इतिहासकै सबैभन्दा लामो 35 खेलको अपराजित यात्राको बराबरी गर्नेछ। मुख्य प्रशिक्षक डे ला फुएन्टेले पनि आफ्नो कार्यकालमा लगातार उत्कृष्ट नतिजा निकालिरहेका छन्। विश्वकप र युरोकपमा उनले हालसम्म खेलेका 11 मध्ये 10 खेल जितेका छन् भने एक खेल बराबरीमा टुङ्गिएको छ। यदि पोर्चुगललाई हराउन सफल भए उनी आफ्नो पहिलो 12 प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगिताका खेलमा अपराजित रहने दुर्लभ उपलब्धि हासिल गर्ने प्रशिक्षकको सूचीमा पर्नेछन्। तथ्याङ्कले पनि स्पेनको बलियो प्रदर्शन पुष्टि गर्छ। यस विश्वकपमा स्पेनले प्रतिखेल औसत 2.0 अपेक्षित गोल सिर्जना गरेको छ भने विपक्षीलाई केवल 0.2मा सीमित राखेको छ। प्रतियोगितामा समूह चरण पार गरेका युरोपेली टोली मध्ये यो सबैभन्दा प्रभावशाली प्रदर्शन हो। यद्यपि पोर्चुगल पनि आक्रमणमा कमजोर छैन। मार्टिनेजको टोलीले यस विश्वकपमा प्रतिखेल औसत 1.6 सिर्जना गरिरहेको छ, जुन ब्राजिलमा भएको 2014 विश्वकप यताकै उत्कृष्ट प्रदर्शन हो। पोर्चुगलका लागि सबैभन्दा ठूलो आशा कप्तान रोनाल्डो हुनेछन्। स्पेन विरुद्ध उनले 4 अन्तर्राष्ट्रिय गोल गरिसकेका छन्, जुन कुनै पनि खेलाडीले स्पेन विरुद्ध गरेको संयुक्त सर्वाधिक गोल हो। विशेष गरी सन् 2018 विश्वकपमा उनले स्पेन विरुद्ध गरेको ह्याट्रिक अझै पनि विश्वकप इतिहासका अविस्मरणीय प्रदर्शनमध्ये एक मानिन्छ। यता स्पेनका ओयार्जाबाल पनि उत्कृष्ट लयमा छन्। उनले यस विश्वकपमा 4 गोल गरिसकेका छन्। सन् 2010मा डेभिड भिल्लाले 5 गोल गरेपछि विश्वकपको एउटै संस्करणमा कुनै पनि स्पेनी खेलाडीले यति धेरै गोल गर्न सकेको थिएन। यी दुई टोली बीच प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगितामा 5 पटक भेट भएको छ। दुवैले एक एक खेल जितेका छन् भने 3 खेल बराबरीमा सकिएका छन्। पछिल्ला 12 प्रतिस्पर्धात्मक भेटमा भने पोर्चुगलले केवल एक जित मात्र निकालेको छ। यद्यपि सन् 2025को युएफए नेसन्स लिगको फाइनलमा पेनाल्टी सुटआउट मार्फत स्पेनलाई पराजित गरेको स्मृतिले पोर्चुगललाई आत्मविश्वास दिनेछ। सुपर कम्प्युटरका अनुसार यस खेलमा स्पेनलाई स्पष्ट रूपमा बलियो दावेदार मानिएको छ। 25,000 सिमुलेसन मध्ये झण्डै आधामा स्पेनले निर्धारित 90 मिनेटभित्रै जित निकाल्ने अनुमान गरिएको छ। पोर्चुगलको जितको सम्भावना करिब एक चौथाइ रहेको छ भने बाँकी अवस्थामा खेल अतिरिक्त समय वा पेनाल्टी सुटआउटसम्म पुग्ने अनुमान गरिएको छ। दुवै टोलीको वर्तमान लय, अनुभवी खेलाडी र उच्च स्तरीय प्रदर्शनलाई हेर्दा डलासमा हुने यो भेट विश्वकप 2026कै सबैभन्दा रोमाञ्चक खेलमध्ये एक बन्ने अपेक्षा गरिएको छ। एकातिर स्पेन आफ्नो अपराजित यात्रा कायम राख्दै क्वार्टर फाइनलमा पुग्न चाहन्छ भने अर्कोतर्फ रोनाल्डोको नेतृत्वमा रहेको पोर्चुगल अर्को ऐतिहासिक सफलता हासिल गर्ने लक्ष्यसहित मैदान उत्रिनेछ।